दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकदोहोरी क्षेत्रसँग सम्बन्धित रहेर अग्रस्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ बहुचर्चित लोकप्रिय गायिका सुमधुर आवाजकी धनी देवी घरती। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ।
कालीको शिर सेतीको शिर, कालीको शिर सेतीको शिर, आ रे कालीको शिर सेतीको शिर, कालीको शिर सेतीको शिर, आ ए ओ सोरठी रानीको दरिबार, सोरठी रानीको दरिबार, आ आ सोरठी रानीको दरिबार, सोरठी रानीको दरिबार, आ सोरठी रानीको दरिबार, सोरठी रानीको दरिबार।
यो मिठो सोरठी भाकाको यो सुरसँगै स्वरलहरीसँगै कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ भाउजू।
एकदम धेरै धन्यवाद कार्यक्रम सञ्चालक राजेश ढकाल र एनटिभी प्लस हेरेर बस्नुहुने सबैजना दर्शक, आदरणीय दर्शक भगवानहरूमा पनि नमस्कार। मेरो
आज हामी लोकदोहोरी क्षेत्रकी एकजना चिरपरिचित गायिका, सबैको मनमुटुमा बस्न सफल गायिका देवी घरतीसँग यहाँका साङ्गीतिक जीवनी, भोगाई, अनुभव, अनुभूति यावत विषयमा समयले साथ दिएसम्म साङ्गीतिक संवाद गर्नको लागि यहाँ समक्ष आइपुगेका छौँ। सुरुवातमा त्यो बालापन, त्यो विगत, यहाँको सुरुवाती दिन कहाँ जन्मिनुभयो, कसरी ती यात्रा आरम्भ भए, थोरै अलिकति बालापनतर्फ फर्केर कुराकानी गर्न मन लाग्यो।
मेरो जन्म चाहिँ बागलुङ जिल्लाको अहिले चाहिँ गलकोट नगरपालिका वडा नम्बर 10 पाण्डुखानी गाविसको रमुवा होइन।
हजुर
पहिला चाहिँ के अरे पाण्डुखानी गाविस वडा नम्बर 1 र 2 हाम्रो चाहिँ छुट्टै गाउँ छ रमुवा गाउँ, त्यहाँ हो मेरो जन्म भएको चाहिँ।
हजुर।
बाल्यकाल नि अब गाउँमै बित्यो भनौँ न।
नेपाली लोकगीत सङ्गीतको उर्वर भूमि, धेरै कलाकारहरूले नेपाली लोक साङ्गीतिक क्षेत्रमा प्रतिनिधित्व गर्नुहुन्छ। बागलुङ जिल्लाबाट त्यहाँ जन्मिनुभयो। रोदीघर, मेलापाता, वनपाखा होइन, ती गाउँले घाँसेपाते गोठाले जीवन पार गर्दै आज साङ्गीतिक क्षेत्रमा एउटा पहिचान बनाउनु भएको छ।
सुखभन्दा दुःख धेरै थियो भनौँ न त। दुःखमा सुखले चाहिँ बाल्यकाल बितेको चाहिँ होइन।
हुन त जुन क्षेत्रमा यहाँ जन्मिनुभयो, मगर गुरुङ समुदायमा एउटा संस्कृतिको रूपमा पनि लिइने गरिन्छ लोकदोहोरी, रोदीघरहरू जो पर्व विशेषमा होइन पनि गाउने गरिन्छ भने त्यसमा त्यति असहज भएन होला। एउटा छोरी मान्छे भएको हिसाबले पनि कतिको सहज असहज के थियो त्यति बेला यहाँलाई गायन क्षेत्रमा लाग्नको लागि, गीत गाउँदै हिँड्नको लागि कस्तो थियो, अलिकति सम्झेर बताइदिनुहोस् न।
हाम्रो गाउन गीत गाउँदै हिँड्नको लागि चाहिँ त्यस्तो गाह्रो चाहिँ थिएन।
हजुर।
तर गीत गाउनको लागि पनि त फेरि रोदी बसेर धपक्क केटा र केटी गाएर बस्नलाई चाहिँ अलिक खासै त्यस्तो बेसरी राम्रो त नमान्ने, तर सबैजना घर परिवार चाहिँ मिलेर बसेर गाउँदा चाहिँ जस रमाइलो मान्थ्यो, राम्रै मान्थ्यो। फेरि मेरो आमा पनि बेसरी गाउने, बाबा पनि गाउने, अनि गाउँमा हल्का फुल्का अब सकिन सकिँदै गएको थियो रोदी बस्ने पाला भनौँ न त। अलिअलि एक दुईवटा चाहिँ मैले पनि भेटाएको छु कि त्यस्तो चलन पनि थियो। अनि कहिलेकाहीँ गाउँतिर हुने सानातिना कार्यक्रमहरूमा भाग लिने, लोकगीत प्रतियोगिताहरूमा त्यस्तोमा भाग लिने, अलिअलि गाउने पनि हुन्थ्यो। तर बाआमाहरू भजन गाउन सँगै हिँड्दाखेरि हामी पनि पछि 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 हिँड्ने, बाआमाले गाउने हामी नाच्ने गर्ने त्यस्तो हो।
भनेपछि त्यति गाह्रो थिएन, बुवाहरूले पनि भजन गाउने, रोदी घरतिर गीत गाउने हुनाले यहाँलाई पनि सजिलै भयो।
गाउँकै लागि चाहिँ त्यस्तो गाह्रो थिएन, काठमाडौँ आउनाले चाहिँ अलिक गाह्रो गाह्रै भएको हो।
त्यतिखेर त यहाँको त्यो समुदायमा पनि विशेष गरी मगर गुरुङ समुदायमा रोदी बस्नु, गीत गाउनु पर्व विषय त्यसलाई संस्कृतिकै रूपमा लिइन्थ्यो, त्यही भएर यहाँलाई सजिलै भयो होला भन्ने हाम्रो पनि ठम्याइ हो।
त्यो रोदी बस्ने चलन हुन्छ नि, त्यो चाहिँ अलिअलि भेट्यो, तर धेरै मैले चाहिँ त्यस्तोमा चाहिँ गाएन, फेरि रोदी बसेर चाहिँ मैले गाएन।
यहाँको लोकप्रिय गीत यहाँले गाउनुभएको छिमलेर डाली पलायो, 2 बजेर 3 सपनीमा कसले बोलायो। आज सम्भव भएसम्म हामी दुई चारवटा गीत आम दर्शकको लागि पनि सुनाउँछौँ। यो गीत आम दर्शकको लागि गाएर सुनाइदिनुहोस् न यहाँकै सुमधुर आवाजमा। यो गीतमा जोडिएका को को हुनुहुन्छ?
यो गीत चाहिँ खासमा मैले गाउँमा हुँदा सुनेको होइन, यो चाहिँ हामी केटाकेटी हुँदा नै निस्केको गीत हो।
हजुर
खासमा चाहिँ रेडियोमा सुनेको चाहिँ म काठमाडौँ गीत गाउनुको भनेर काठमाडौँ आइसकेपछि चाहिँ हाम्रो कृष्ण सुधा ढुङ्गाना दाइसँग भेट भएपछि दाइले फेरि मेरो भोकलमा रिभोकल गराउनु भएको यो गीत चाहिँ छिमलेर डाली बोलायो, त्यो एक टुक्का सुनाउँछु है त।
हजुर,
मेरो माया हो नि बरै परदेशमै हराउँदा झल्को आउँछ हो नि बरै, मिनी बस कराउँदा छिमलेर डाली पलायो। 2 बजे रातिमा सपनीमा कसले बोलायो, 2 बजे रातिमा सपनीमा कसले बोलायो।
आहा, धेरै धेरै धन्यवाद छ, साह्रै मिठो गाएर सुनाइदिनु भयो। यहाँ जति लोकदोरी क्षेत्रमा छाउनु भएको छ, गीती एल्बमहरूमा यहाँका आवाजहरू जति बिकेका छन्, दर्शक श्रोताले रुचाइदिनु भएको छ, प्रत्यक्ष दोहोरीकी पनि माहिर गायिका हुनुहुन्छ देवी घरती, जसले त्यो समय त्यो बेला जति बेला भृकुटी मण्डपका ती चौरहरू प्राङ्गणहरू खचाखच दर्शक श्रोताले भरिएका हुन्थे, टिकट काटेर हेर्ने ठाउँसहित नपाएर होइन बाहिरबाट हेर्दाखेरि ती बारहरू भत्किने सम्मको यो अवस्था पनि सिर्जना हुन्थ्यो भनिन्छ। कस्तो थियो त्यो समय, त्यो कालखण्ड, अहिले कसरी सम्झिनुहुन्छ?
समय सम्झिँदा एकदमै रमाइलो लाग्छ। म काठमाडौँ आउनु वर्ष पनि त्यहाँ गएको थिएँ होइन, वर्षपछि हुन्थ्यो नि त, यस्तो भिड हुन्थ्यो, यस्तो भिड हुन्थ्यो, कहाँ कहाँबाट एकदम धेरै आउनुहुन्थ्यो क्या मान्छेहरू। दोहोरी भनेपछि त्यस्तो क्रेज थियो कि भृकुटी मण्डप पुरै भरिन्थ्यो नि त। त्यति बेला हाम्रो टिममा चाहिँ राजु ढकाल, म, रेवती पौडेल, जयविक, रेवती पौडेल दिदी एकदमै राम्रो दोहोरी गायिका उहाँ हुनुहुन्थ्यो हाम्रो टिममा चाहिँ। 63 सालमा हो त्यो चाहिँ।
प्रथम हुनुभयो राजु ढकाल सहितको टिम।
हजुर हजुर।
आज संयोगले पनि यहाँले पनि थोरै कुरा उठाइहाल्नुभयो होइन, लोकप्रिय गायक कलाकार यहाँको जीवनसाथी साङ्गीतिक सहयात्री राजु ढकालसँगको सम्बन्ध होइन, त्यो कसरी जुरियो, त्यो सम्बन्ध कसरी भेटघाट भयो? आज संयोगले यहाँको 18औं वसन्त यानि कि 18 वर्ष पार गरिसकेको छ, विवाह वर्षगाँठको यहाँलाई धेरै धेरै शुभकामना पनि दिन्छौँ। यो संयोगले आज यही सन्दर्भमा कुराकानी गर्न पाइयो। राजु ढकाल र देवी घरतीको यो दाम्पत्य जीवन चिरकालसम्म होइन सदियौँ कालसम्म पनि यसै गरी प्रेमिल बन्दै रहोस्, अगाडि बढिरहोस्, मजबुत बन्दै जाओस्, हाम्रो पनि शुभकामना छ। यो संयोग कसरी मिल्यो यो साङ्गीतिक यात्रामा सहयात्रा गर्दै गर्दा जीवन यात्रामा अगाडि बढ्ने, यो दाम्पत्य जीवनसम्म पुग्ने यो संयोग कसरी मिल्यो, अलिकति बताइदिनुहोस् न।
त्यो लेखान्त होला नि, लेखान्त भएपछि मान्छे कता कताको कता कता भेटिन्छ भन्ने हुन्छ नि त। हामी चाहिँ भेट भएको चाहिँ दोहोरी साँझमा, यो दोहोरी साँझमा काम गर्दाखेरि चिनजान भएको भेट भएको चाहिँ दोहोरीमा सुरु गर्नुभन्दा अगाडि हल्का चिनेको भेट भएको चाहिँ यही प्रतियोगिता हेर्न जाँदाखेरि हो, भृकुटी मण्डपको प्रतियोगिता हेर्न जाँदाखेरि। अनि भाग चाहिँ हामीले अर्को वर्ष ल्याएको, चिनेको चाहिँ पहिलो वर्ष हो। तर त्यसरी क्लोज हुने बोलचाल यताउता खासै त्यस्तो नजिक भइएन। पछि एउटै डोरीमा काम गर्न थालेपछि गण्डकी डोरीमा काम गर्थ्यौँ।
भनेपछि यहाँहरूको रोदी घरमा भेट भयो, साङ्गीतिक परिचय चिनजान हुँदै गएर आज जीवनको सारथीसम्म बन्ने सौभाग्य मिल्यो।
हजुर,
कति वर्ष भयो?
18 वर्ष भयो।
अझै खुसी मिलिरहोस्, मिल्दै जाओस्, यो यात्रा अनवरत रूपमा अगाडि बढिरहोस्, हाम्रो पनि शुभकामना छ यहाँलाई।
हजुर हजुर, कति छिटो जाँदो रहेछ दिन है।
यति बेला हामी यहाँको अत्यन्त लोकप्रिय गीत, चर्चित गीत, धेरै रोदीघर, मेला महोत्सव, देश विदेशका कार्यक्रमहरूमा पनि उत्तिकै मात्रामा रुचाइएको गीत उही खोलीमा पानी उही खोलीमा माछा, उर्ली आयो बैंस मेरो काँजाउ काँजाउ माछा, यो गीतको सन्दर्भमा केही थप भन्नु छ?
यो त यो गीत चाहिँ फेरि हाम्रो यो लोकदोहोरीको क्षेत्रबाट पहिलोचोटि करोड क्लब प्रवेश गर्ने, किनभने त्यति बेला यो युट्युबमा चाहिँ पहिलो चाहिँ करोड क्लब प्रवेश गर्ने गीत उइखोलीमा पानी हो। हजुर, लोकदोहोरीको क्षेत्रबाट।
लोकदोहोरीबाट हजुर।
अब फिल्मको अरू अरूहरू त गइरहेको थिएँ, दोहोरीको चाहिँ खासै त्यस्तो धेरै क्रेज थिएन कि युट्युबतिर यतातिर सामाजिक यस्तो अहिलेको नयाँ प्रविधिमा। अनि यसको भाका चाहिँ बसन्त थापाले गर्नुभएको, शब्द सङ्गीत चाहिँ केशव पौडेलले लेख्नु भएको शब्द, अनि गाएको चाहिँ राजन गुरुङ दाइ र मैले हो।
सङ्गीत चाहिँ गुरुङ र देवी घरतीले गाउनु।
हजुर।
एक टुक्का आम दर्शकको लागि हामी सुनाउन चाहन्छौँ कृपया।
हे मूलखोलीमा लेउ लाग्यो खेतबारीमा सुक्खा, कसले सम्झ्यो आज मलाई बाडुल्कीले कुक्का, उही खोलीमा पानी उही खोलीमा पानी उही खोलीमा माछा, उर्ली आयो बैंस मेरो कहाँ जाम कहाँ जाम भाछ, कहाँ जाम कहाँ जाम भाछ, उर्ली आयो बैंस मेरो कहाँ जाम कहाँ जाम भाछ, कहाँ जाम कहाँ जाम भाछ।
आहा, धेरै धेरै धन्यवाद छ यहाँलाई।
यति गाउँदा चाहिँ अलि रमाइलो नलाग्ने, यो म्युजिकमा गएको बानी भएर।
म्युजिक असाध्यै मिठो छ, नाच्नलाई पनि त्यत्तिकै
हजुर हजुर, यो अहिले पनि एकदमै रुचाउनुहुन्छ, नाचिरहनुहुन्छ मेला महोत्सव पार्टीतिर क्या नाच्नुहुन्छ, कार्यक्रमहरूमा चाहिँ नाच्नुहुन्छ।
धेरै कार्यक्रमहरूमा यो गीत बज्छ। जे होस् अत्यन्त लोकप्रिय बनेको छ गीत।
हजुर हजुर।
मौलिक लोकदोहोरी गाउँदै आएकी गायिका, गीती एल्बममा पनि यहाँका जति गीतहरू छन् लोकप्रिय छन्, धेरै सर्जकहरूका सिर्जनामा यहाँले गीत गाउनुभएको छ। हिजोदेखि आजसम्म सदाबहार गायिकाको पहिचान पनि बनाउनु भएको छ। आजका गीत सुनिरहँदा, आज सर्वत्र प्रविधिले साथ दिइरहँदा हिजो र आजका गीतमा के फरक पाउनुहुन्छ यहाँले? कस्तो लाग्छ आजका गीतहरू सुनिरहँदा?
जेनेरेसन अनुसार अलिअलि थोरै थोरै फरक फरक हुँदै आएको हो, तर जरा त उयो हो के हुन त होइन। कहिलेकाहीँ अलिकति व्यावसायिकता बढेपछि व्यावसायिक रूपमा अलि सफल हुनको लागि कहीँ कतै केही कुरा रमाइला कुराहरू मिसिएको हुन्छन् होइन, त्यही हो, नत्र त जरा त्यही हो।
हजुर
जसरी भए पनि लोकसङ्गीत बाँचिराखोस्, नयाँ जेनेरेसनसम्म रहिराखोस्, भविष्यसम्म रहिराखोस् होइन भन्ने हो। कसरी हुन्छ, हामी चाहिँ नयाँ जनसँग पनि जोडिराख्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता छ होइन। जे होस् कहीँ कतै छिटपुट रूपमा एउटा कहीँ कतै भए पनि धेरै त छैन नि त, हामी यो क्षेत्रको मान्छे हेरिरहेछौँ होइन।
हजुर हजुर।
पछिल्लो समय चाहिँ 2-4 वर्ष अगाडि यता चाहिँ फिल्मदेखि लिएर सबै ठाउँमा चाहिँ मौलिकहरू चाहिँ अलि धेरै होइन गीतहरू हामीले देखिरहेछौँ जताततै। प्रविधिको विकासले पनि होला, विकास सँगसँगै हाम्रो यो गीत सङ्गीतको मौलिक गीत सङ्गीतको पनि ठाउँ अलि धेरै भएको जस्तो लागिरहेछ क्या मलाई चाहिँ, होइन त?
हो।
हो नि, देश विदेश गाउँ सहर जताततै छ नि त अहिले।
अब स्वदेशको अलावा विदेशका पनि धेरै ठाउँमा कार्यक्रममा पुग्नुहुन्छ यहाँ। सायद धेरै विदेशमा कार्यक्रम जाने कलाकारहरूमध्ये देवी घरती पनि पर्नुहुन्छ। विदेशमा लगभग थुप्रै ठाउँमा साङ्गीतिक कार्यक्रमहरूमा यहाँको चाडपर्वमा विशेष गरी तिजहरूमा, दसैँ तिहार व्यस्तता हामी बढेको देख्छौँ। यो वर्ष पनि धेरैवटा देशमा पुगेर आउनुभयो। स्वदेशमा कार्यक्रम गर्दा र विदेशमा गर्दा कस्तो अनुभव हुँदो रहेछ, के फरक पाउनुभयो यहाँले? कति जति देश पुग्नुभयो होला, अलिकति समेटेर बताइदिनुहोस् न।
फरक त माया त यो यहीँ माया गर्ने मान्छेहरू उहाँ जानुभएको हो, अलिकति महत्त्व अलि बढी हुन्छ।
हजुर
आफ्नो देशबाट कलाकारहरू आयो, ए फलानु कलाकार आएको छ अरे भन्दा अलिकति थोरै महत्त्व बढी होला, तर माया त उही हो। देश त धेरै गएको छैन, त्यो दोहोऱ्याइ तेह्राइ गएको भएर धेरै देश गएको जस्तो लागेको हो, एउटा देशमा धेरै पटक गएको भएर धेरै त छैन।
हजुर हजुर, एउटै देशमा धेरै पटक जानु, बढी गएको युकेतिर बढी जानुहुन्छ?
युके 3 चोटि गएँ,
हजुर
धेरै चाहिँ यता कोरियातिर गएको छु, जापान, दुबईतिर, त्यस्तो धेरै गएको छ। उता अन्त गएको छैन धेरै, दोहोऱ्याएको दोहोऱ्याएको भएर धेरै देखेको के।
हजुर हजुर। पछिल्लो समय यहाँले र यहाँको जीवनसाथी साङ्गीतिक सहयात्री लोकप्रिय गायक राजु ढकाल, यहाँहरू दुवैजनाले गाउनुभएको गीत खोली सलल पछिल्लो समय प्रविधिसँग टिकटकमा धेरै दर्शक श्रोताले रुचाउनु भयो होइन, यो गीतको विषयमा थप केही भन्नु छ?
सर्वप्रथम त एकदमै धेरै रुचाइदिनु भयो, धन्यवाद भन्न चाहन्छु दर्शक श्रोताहरूलाई। अनि यो गीत बनाउने चाहिँ हाम्रो एचबिएन किस्मत 1DB studio, शब्द लेख्ने चाहिँ नवीन राणा मगर भाइ हो, एकदमै राम्रो कलाकार। अनि राजु ढकालले र मैले गाएको।
एक टुक्का आम दर्शकको लागि हामी सुनाउन चाहन्छौँ कृपया।
चिटिक्क बनेर आइछु, चिटिक्क बनेर भेटौँला भनेर, तिमीलाई भेटौँला भनेर, खोली सलाल खोली सलाल झलीको झलल, खोली सलाल झलीको झलल, ए खोली सलाल झलीको झलल, हा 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 झलीको झलल। धन्यवाद।
आहा, धेरै धेरै धन्यवाद यहाँलाई, मिठो गाइदिनु भयो। अब हुन त कतिपय विगतका अनुभव वर्तमानको लागि एउटा कर्म गर्ने, अगाडि बढ्ने एउटा मार्ग निर्देशित गर्ने कुराहरू पनि बन्छन्।
हजुर,
कुनै समय जति बेला गीती एल्बमहरू अत्याधिक मात्रामा बिक्थे होइन, धेरै लोकप्रिय सर्जकहरूका सिर्जनाहरू पनि गाउने अवसर यहाँले पाउनु भएको छ। स्टुडियोहरूमा गीत रेकर्ड गरिरहँदा देवी घरतीको आवाज भर्नको लागि सर्जक कलाकारहरू, लगानीकर्ताहरू पालो कुरेर बस्नुपर्ने दिन पनि थियो, त्यो खालको व्यस्तता पनि थियो। त्यो समयलाई कसरी लिनुहुन्छ?
व्यस्त त व्यस्त नै थियो, तर अलिअलि चाहिँ कहिलेकाहीँ समय नमिल्दा कुर्नु भयो होला होइन। जे होस् बिजी नै थियो, अहिलेसम्म पनि बिजी नै छु, काम त गरि नै रहेको छु अहिलेसम्म पनि, तर त्यो बेला जस्तो चाहिँ छैन अहिले।
त्यो बेला त्यस्तो थियो।
हजुर हजुर,
कति जति गीत गाउनु भएको छ धेरैमा एक दिनमा यहाँले रेकर्ड गराउनु भएको छ?
8वटा।
एक दिनमा 8वटासम्म गीत रेकर्ड गराउनु भयो।
हजुर,
खुसी लाग्छ सम्झिँदा।
रमाइलो लाग्छ र जे पुराना कुराहरू सबै जति छुटेर गयो नि त्यो कुराहरू सबै सम्झिँदा रमाइलो लाग्छ कि अहिलेसम्म, बाल्यकालदेखि अहिलेसम्म हो कि नै। जति दुःख पाएको कुरा भए पनि त्यो कुरा सम्झिँदा अहिले रमाइलो लाग्छ नि त, कोही दुःख भयो कोही सुखका भयो होइन।
यहाँलाई नजिकबाट चिन्ने सही साथी, सहकर्मी सबैजसोले भन्ने गर्नुहुन्छ, हुन त एउटा एउटा पिर, चिन्ता, तनाव होइन, एउटा एउटा अभाव नझेलेको त को होला र पिर नभएको मन त कसको होला र होइन। तर पनि देवी घरतीले चाहिँ त्यस्ता चिजहरूको कुनै प्रवाह गर्नुहुन्न, सधैँ हाँसी खुसी हाँसी मजामै लेखिदिनुहुन्छ हरेक कुरालाई होइन। त्यस्तो तनाव लिएको हामी कहिले पनि देख्दैनौँ भन्नुहुन्छ। यो यहाँको स्वभाव, बानी बेहोरा या अब त्यो महानता, त्यो क्षमता कसरी लिनुहुन्छ यसलाई?
पिर त हुन्छ सबैलाई, किन नहुने र होइन। एक समयसम्म हुन्छ, त्यसपछि सकिन्छ क्या, सधैँ त्यही रहिराख्दैन नि त।
जति चिज पाउनु भएको छ, दाम, नाम, पहिचान होइन, खुसी, सबै चिज लोकगीत सङ्गीतले दियो। यहाँ गायिकाको त्यो भिडमा, त्यो माझमा एउटा भाग्यमानी गायिका पनि साबित हुनुभएको छ होइन। सबै चिज लोकगीत सङ्गीतले दियो। कस्तो लाग्छ सम्झिँदा, आफूले आफूलाई मूल्याङ्कन गर्दा?
आफूलाई इच्छा छ, चाहना छ, म यो गरेर छोड्छु भन्ने एउटा दृढता छ भने चाहिँ पाउँछ, किन नपाउने।
जो थोरैले मात्रै पाउँछन् यो अवसर होइन, गीत सङ्गीतमै भिज्नुभयो, त्यहीँबाट सम्बन्ध बन्यो, जीवनको यात्रा, दाम्पत्य जीवनको सुरुवात त्यहीँबाट गर्नुभयो होइन। सबै चिज गीत सङ्गीतले दिएको छ।
यहाँ बाहेक मेरो अन्त ध्यानै छैन नि त।
यसै गरी अझ धेरै वसन्त स्वास्थ्यले साथ दिइरहोस्, अगाडि बढिरहनुहोला, शुभकामना पनि।
हजुर।
यतिखेर फेरि एउटा गीत यहाँको सुमधुर आवाजमा हामी कार्यक्रमको उत्तरार्धतिर पनि छौँ, एउटा मिठो गीत सुनाउँछौँ हामी यहाँकै रोजाइमा।
हिउँदे धान सँगसँगै काटेको, बर्खे धान रोप्दा मन फाटेको, फुलमा मौरी डुल्ने बेलामा, कोदो रोप्दा लाएको पिरती छुट्यो तोरी फुल्ने बेलामा। आदरणीय सर्जक एकनारायण भण्डारी दाईलाई सम्झिँदै, गायक चाहिँ आदरणीय दाई हाम्रो राजु परियार दाई र मैले गाएको गीत हो यो, एकदमै चलेको गीत। भन्न बित्तिकै मुखमा आइहाल्यो, गाइहालेँ म त।
आहा, यो हो नि त कलाकार गायिकाको जुन जनमनमा बसेको गीत पनि हो, जसलाई सोचिरहनु पर्दैन होइन।
हजुर हजुर हजुर
त्यति बेला देवी घरतीको अत्यन्त लोकप्रिय गीत पनि हो, कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा।
हजुर
थोरै अब पारिवारिक सन्दर्भ त आम दर्शकलाई थाहै छ होइन, के कसरी चलिरहेको छ। थोरै अहिले पछिल्लो समयमा बाबु पनि हुनुहुन्छ एउटा होइन, अलिकति आम दर्शकको लागि थोरै अलिकति पारिवारिक माहौल कहाँ कसरी चलिरहेको छ, कहाँ बस्नुहुन्छ, कसरी, कि अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। हामी यतै बस्छौँ सामाखुसीतिर।
हजुर
पारिवारिक माहौल अरूको जसरी चले त्यसरी नै चलिरहेछ, एक्स्ट्रा छैन केही पनि।
हजुर।
अरू त के भन्नु र, बाबु छ होइन, बा आमा गाउँमै हुनुहुन्छ, गाउँमै बस्न रुचाउनुहुन्छ। मेरो पनि आमा गाउँमै बस्न रुचाउनुहुन्छ, बजार मन पर्दैन उहाँहरूलाई।
मैले किन सोधेँ यो, यसैलाई थपेँ मैले, किनकि हजुर मगर समुदायबाट होइन, घरती मगर
अनि हजुर हजुर। ए अँ, त्यो त उनै छैन, हुँदै हुन्न, कुरै हुन्न।
अन्तर्जातीय, उहाँ एउटा ढकाल बाहुन छेत्री समुदायबाट भनौँ न, यो एउटा फरक पाटोको एउटा विवाह संयोग जुर्यो।
हजुर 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 हजुर।
कहिले अप्ठ्यारो असहज त्यस्तो महसुस भएको छ
छैन छैन,
घरपट्टि या माइतपट्टि?
यो त कतै पनि भएको छैन। ऊ बाहुन म मगर हो, हामी छुट्टा छुट्टै जातको बिहा गरेको भन्ने फिलै छैन। हजुर छैन छैन।
अहिलेसम्म त्यस्तो छैन। यो उदाहरणीय जोडी बनेको छ।
हजुर
धेरै धेरै शुभकामना छ यहाँलाई।
हजुर हजुर।
के छ आर्थिक रूपले चाहिँ कस्तो छ? बाहिरबाट जति देखिन्छ कलाकार नाचेको हाँसेको होइन, रमा ओहो यिनीहरूको जिन्दगी त बाहिरबाट एउटा हेर्ने विदेशमा सैर गरेको छ, फोटा खिचेको छ होइन, फेसबुकतिर अपलोड गरेको छ, अहिलेको प्रविधिमा सधैँ हाँसी खुसी राम्रो राम्रो लगाएको छ, हिँडेको छ।
हजुर हजुर।
त्यो बाहिर देखिनु र यथार्थ जिन्दगीमा कतिको भिन्नता छ, नढाँटिकन भनिदिनुहोस् न।
म चाहिँ मेरो चाहिँ बाहिर जस्तो देखेको भित्र पनि त्यस्तै छ। मसँग धुन्दा नै गीत गाएर जोडेको सम्पत्ति चाहिँ छैन, तर मन लागेको खान, मन लागेको लाउन होइन, साथीभाइहरूसँग हिँड्न, अनि घर परिवारलाई यसो सकेको बेला सहयोग गर्न होइन, यताउता त्यति गर्न चाहिँ त्यति गर्न पुगेको छ, यही क्षेत्रले दिएको छ।
थोरै खुसी दिन
1000 रुपियाँ पाएँ त म त, 1000 रुपियाँ भयो त म त के के गर्थेँ भन्ने सोचेर म काठमाडौँ आएको हुँ होइन। अनि यति धेरै हुनु पनि मेरो लागि धेरै हो। तर धुन्दा नै सम्पत्ति चाहिँ जोडेको छैन, तर अहिलेसम्म सुख र खुसीले चाहिँ बस्न पुगेको छ।
छोडेको छैन।
हजुर हजुर।
खुसीको कुरा। लगभग कार्यक्रमको अन्तिम चरणमा छौँ हामी यति बेला। देवी घरती भनेर चिन्ने, जसले देवी घरतीका ती आवाजलाई अत्यन्त माया गर्नुहुन्छ, स्वदेश तथा विदेशमा रहेर कार्यक्रम सुरसागरलाई हेरेर बस्नुहुने आम दर्शक लोकपारखी मनहरूको लागि के भन्न चाहनुहुन्छ?
यो कार्यक्रम हेरेर बसिरहनु भएको छ सम्पूर्ण दर्शकहरूलाई एकदमै हृदयदेखि धन्यवाद भन्न चाहन्छु। यो 2 दशकसम्म पनि मलाई खेपिदिइरहनु भएको छ, मैले गाएका गीतहरू सुनिरहनु भएको छ, मन पराइदिनु भएको छ, माया गरिरहनु भएको छ। भर्खर सुरु गर्दैछु, मैले त अझै गर्नै छ जस्तो लाग्छ मलाई, त्यही भएर यो अझै माया गरिदिइराख्नु होला भन्न चाहन्छु।
अत्यन्त महत्त्वपूर्ण समय दिनुभयो। अहिले पनि व्यस्तताकै बावजुद पनि हामीले यहाँसँग साङ्गीतिक संवाद गर्न पायौँ। यो महत्त्वपूर्ण समय अनि सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
देवी घरती भनेर मलाई यहाँसम्म ल्याउनको लागि स्थान दिनुहुने सम्पूर्ण आदरणीय मेरो नयाँ पुराना सम्पूर्ण सर्जकहरूलाई पनि म हृदयदेखि धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक संवाद गऱ्यौँ। जनमनमा बस्न सफल सुमधुर आवाजकी धनी लोकप्रिय गायिका देवी घरतीसँग। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिसँग साङ्गीतिक कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। यहाँहरू हेर्दै रहनुहोला NTV plus. नमस्कार।